Hello everyone, welcome back once again to another video. आजको यो भिडियोमा चाहिँ हाम्रो यो गाउँको खोला हेर्न आएको हो के। किन भन्दाखेरि चाहिँ पानी चाहिँ निकै परेको थिएन 2-3 दिनबाट। अनि छिमेकी आन्टीहरूले भन्दै थियो कि पानी निकै बढेको छ भनेर, तर what I can see is पुरा सुक्खा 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 छ हर जग्गा, कहीँ पनि केही छैन होइन गाइस। त्यो माथि दाइले त्यहाँ माछा पकाउनु छ। So will go and see कति माछा परिसक्नु भएछ त्यहाँ। यहाँ माछा पकाउनु हुँदो रहेछ दाइहरू, अनि चारवटा माछा जस्तो परेछ। यो
नदेरी नदेरी।
नदेरी हो, खाना सुखाएर खाना मिठो हुन्छ होइन यो पनि त। अनि बल्छी थाप्नु रहेछ नि त यहाँनिर चाहिँ। ए
अहिले अब त एक पालि त पारेको छैन।
हातले बनाएको नि बल्छी।
अँ
चारो हाल्दैछ भाइले यहाँनिर होइन, गडेलो हो नि यो। ए कस्तो मजाले फिट गर्यो यार। अनि त्यसको बादमा सिधा पानीमा। अनि यो चाहिँ किन निकालेको?
काम लागेन, बासी भयो खाँदैन, बासी खाँदैन, खाँदैन।
ए बासी खाँदैन, एकदम ताजा ताजा दिनु पऱ्यो होइन। चेन्ज गरेर अनि त्यसको बादमा फेरि थपो यहाँनिर। यसलाई निकाल्नु भयो यहाँनिर,
अर्को
कस्तो मजाले निकाल्नु भएछ।
ल
ल है, राति चटनी खाने इन्तजाम हुँदैछ अहिले होइन। अब फेरि अर्को बल्छी थाप्नु पऱ्यो। भाइ चाहिँ पढाएको गएको छन्।
ए छैन बाबु त
माछा पकाउने चाहिँ साह्रै पेसेन्टको काम हो होइन। अनि तर बुवा चाहिँ त्यहाँनिर बसेर माछा पकाउन थाल्नुभयो। अनि भाइ अनि म चाहिँ मिलाएर यहाँ गङ्गेटामा आँटेको होइन कोदालोले। तर I'm going to help them. पानी पनि बहुत गएर छ, त्यहाँ फ्रेस पानी छ होइन, चिसो छ। भाइले चाहिँ आफ्नो त्यहाँ नेट, फिसिङ नेट त्यहाँ राखेको छ होइन। अनि गङ्गेटा खोज्न आँटेको अब यहाँनिर दुलो खोज्दैछ अहिले भाइ चाहिँ गङ्गेटाको होइन, कि चान्स छ कि छैन भेट्ने भनेर। भेटै जस्तो छ यहाँनिर एउटा। This is traditional way of catching fish होइन इन नेपाल। के खोजेको त भाइ? ए शर्मा गया मैं। अब यहाँ दुलो चाहिँ पहिल्यै खोज्छौँ होइन। We have to identify the holes कि कहाँनिर क्र्याब बस्न सक्छन् होइन। And then only he's also searching. म पनि अहिले गएर हात लगाइदिन्छु त्यहाँनिर। खोला घुम्दै घुम्दै आएको अरे बुबा ठिक्कै भेट्नुभयो होइन, मतलब छिमेकी बुबा हो। अनि माछा पकाउँदै हुनुहुन्छ जस्तै तपाईँ देख्नुभयो होइन। अनि माछा पकाउने चाहिँ पुरा पेसेन्टको काम होइन। 2 घन्टा 3 घन्टामा तिनवटा चारवटा मात्रै फसाएर बस्छ। तर एक चिज चाहिँ तपाईँलाई के देखाउनु लाग्यो भनेदेखि पुरा वरिपरि हेर्नुहोस् न, यो खोलामा यसरी डम्पिङ यार्ड नबनाउनु पर्ने हो नि त, पुरा डम्पिङ यार्ड टाइपमा बनाएको छ होइन। अनि यो के हो भने तपाईँ सोध्नुहुन्छ भन्दाखेरि यो चाहिँ त्यो फ्याक्ट्रीबाट निस्किन्छ त, दालहरू पोलिस गरेको हुन्छ, माथिको निकालेको हुन्छ त, फर्स्ट लेयर निकाल्दाखेरि पोलिसको लागि त्यो चिज हो कि। अनि यसलाई डिकम्पोज हुन नै 4 सालको लगभग टाइम लाग्छ होइन। तर पुरा खोलामा त्यही छ हेर्नु, सब जग्गा डस्टबिन ग्यारेजको जस्तो बनाएको छ होइन। यो चाहिँ एउटा इन्भाइरोमेन्टललाई पनि निकै हार्म गर्छ होइन। So they have to be little, we have to be, not they have, we have to be little be careful होइन when throwing all this things. अनि नगरपालिकामा दिँदा हुन्छ होइन। तर अब म चाहिँ अर्कै माथि माथितिर पनि जाँदैछु होइन, हेर्नु लागि कोही माछाहरू पर्दैछ कि छैन। ऊ पर केटाकेटीहरू नहाउँदो रहेछ नि, तर सबै नाङ्गै नहाउँदो रहेछ के छ। I don't to show that things होइन। तर केटाकेटीहरू they are enjoying right now because water पनि एकदम फ्रेस होइन, पोल्टेड छैन, भर्खर बारिस भएको हुनाले त्यो पुरा एकदम फ्रेस पानी छ। तपाईँले देख्न सक्नुहुन्छ है कस्तो निलो पानी छ होइन। त्यो मलाई पनि हेरेर बचपनको दिन याद आयो कसरी नुहाउँथ्यो भनेर। अब तर यहाँ पनि ठाउँ चाहिँ रहेछ निकै राम्रो, तर माछा चाहिँ बस्न नसक्ने, बस्दैन रहेछ, किनभने रनिङ वाटर छ नि त यहाँनिर। सो अब यहाँनिर अलिक ठाउँ अगाडि छौँ हेर्ने, अनि त्यसको बादमा I'll go back again and see कि कति पक्र्नु भएछ, अपडेट लिन जानु पऱ्यो होइन टाइम टु टाइम, कि कति पक्र्नु भएछ भनेर। Another unique thing that I has found होइन, whereas I was roaming from that place, उता घुमेर आउँदाखेरि नि त नि, किनभने यसरी सानो सानो बोतलहरू यहाँ हेर्नुहोस् कस्तो मजाले मिलाएर देख्नु भएको छ यहाँनिर होइन, कस्तो मिलाएर राखेको छन्। सो that अगर माछा माथि फ्लो गरेर आउँदाखेरि नि त नि यहाँ भित्र छिरो हुँदाखेरि वापस अपस्ट्रिम हुन्छ त, उता फ्लो जाँदाखेरि माथि स्विमिङ गरेर निस्किन सक्दैन भनेर हालेको छन् कि। यो चाहिँ केटाकेटीहरूको काम हो, डेफिनेटली केटाकेटीहरूको काम हो। अनि तर माछा चाहिँ एउटै पनि पक्रे फसेको छैन, सबैमा हेरेँ कि मैले, माछा चाहिँ एउटै पनि फसेको छैन, पुरो उल्टै पत्ताहरू अनि हरू चाहिँ फसेको छ। तर it is very nice trick that they are using होइन। त्यो चाहिँ अलिकति राम्रो लाग्यो मलाई, केटाकेटीहरूको इनोभेटिभ आइडिया छ यो चाहिँ होइन। सो यहाँनिर चाहिँ बुबाले आएर हेर्नुभएको छ, यसरी तिमी तपाईँ देख्नुहुँदैछ होला होइन, सानो सानो माछा छ।
मुभिङ हेराउने यो माछा चाहिँ अब पक्र्ने अरे होइन, उता चुम्पिन्छ यहाँनिर सबभन्दा ज्यादा चाहिँ यहाँनिर छ भनेर भन्नुभयो होइन। अनि त्यसको लागि यहाँ चाहिँ अब यो डाइरेक्टली हातले चाहिँ पार्न सकिँदैन होइन। सो ठुल्ठुला पनि रहेछ है होइन, ठुल्ठुला रहेछ, सानो सानो होइन, ठुल्ठुला रहेछ। Because पानी यहाँनिर पुरा रिजर्भ भएको छ नि त। सो अभियसली पार्ट छ कि यहाँनिर छ। तर एक चिजको यहाँ चाहिँ मेन डर पनि हुनसक्छ। डर के छ भन्दाखेरि साप पनि हुनसक्छ, because shop पनि त आउँछ होइन माछा खान लागि। सो त्यो चाहिँ अलिक केयरफुल हुनुपर्छ। अनि यहाँ पनि होल पनि रहेछ, I can show you. अब यो के को होल र मुसाको हो कि it is danger होइन। तिन चारवटा होल छ यहाँनिर। मेबी यो मुसाको होल पनि हुनसक्छ या त स्नेकको पनि हुनसक्छ होइन। Because snake also usually use to live in this kind of parts, किनभने वाटर एरिया वाटर बडिजको छेउमा हुन्छ पानी साफ होइन। अनि त्यसको लागि हुनसक्छ। अब बुबाजी जानुभएको छ जाली लिएर आउनुहुन्छ अरे। अनि जाली लिएर आज लिएर आउँछ कि अब एक घन्टाको बादमा जान्छ, त्यो म चाहिँ फर्किँदिनँ होइन, because I'm not going to enter in this water because it's little risky. तर माछा चाहिँ रहेछ है साथीभाइहरू, अलिक ठुलो यहाँनिर जुम गरेर देखाउन if you can C होइन, सानो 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 हिँड्दैछ यहाँनिर, सानो पनि होइन ठुल्ठुलो पनि रहेछ हौ। तर यहाँ चाहिँ सापको चाहिँ अलिक डर हुने रहेछ कि। तर अब बुबा जानुभएको छ जाली लिन, अगर छिटो आउनुभएछ भने, because I'll be here for some time होइन। अनि अगर छिटो आउनुभयो भनेदेखि चाहिँ I show you how they are catching, the technique of catching fish. See कस्तो राम्रो देखिँदैछ भनेदेखि त नि I don't know whether I am able to capture the beauty of this place होइन in the camera or no, तर जस्ट सी यहाँ कस्तो डिफाइन अनडिफाइन्ड ब्युटी छ यो, कस्तो राम्रो एकदम हरियो कि राइट now पानी परेको चाहिँ एकदम हरियो छ कि। अनि it is really beautiful. Oh plus साथै साथमा न माछा छ जसलाई त माछा होइन, तर just see न I can appreciate, जति एप्रिसिएट गर्यो त्यति कम हुन्छ यो ब्युटी। कस्तो हेरेको हेरे हेरेको हेरे गर्न मन लाग्यो कि मलाई यो चिज चाहिँ। अनि I thought that I should show you all also. साथीभाइहरू बुबा चाहिँ आउनुहुन्छ जस्तो लागेन कि मलाई। So I am planning to return home now होइन। अनि कस्तो लाग्यो आजको यो भिडियो होइन, फिसिङको अन्त अब रिभ्यू भ्यू होइन, राम्रो लाग्यो भने लाइक गरिदिनुहोस् ला, सब्सक्राइब गरिदिनुहोस् ला। अनि भेटौँ न अर्को भिडियोमा। तब तकले सबैलाई stay safe, stay happy and सबैलाई बाई, टेक केयर।